10 लिटर बेलुका 10 लिटर है।
हजुर हजुर।
सानो डरलाग्दो छ नि त हौ थुन त।
आइडियाहरू यो के भन्दाखेरि चाहिँ यो त्यो हुन्छ नि, कस्तो मजाले म्यानेज क्या हुन्छ नि, सानो ठाउँमा पनि चाहियो भने त गर्नु सक्दो रहेछ नि त हामीले बुद्धि लगायो भने।
त्यो भर्टिकल फार्मिङ, यसलाई चाहिँ हामी सानो स्पेसमा अब जसको घरतिर टेरेसतिर छ भने पनि यसले चाहिँ धेरै उत्पादन दिन सक्छ। यसले चाहिँ यसरी भर्टिकल फार्मिङ गऱ्यौँ भने चाहिँ हामीले यसमा प्रडक्सन ज्यादा हुन्छ। यसमा अब यसरी खेती गर्नुभन्दा यसमा ज्यादा नै प्लान्टहरू 15 रुपियाँको काँक्रा र 18 रुपियाँको के अरे बोटको काँक्राले उत्पादन कति 500 होइन 5500सम्मको उत्पादन दिएको थियो त्यो 18 बोटले।
भगवान सन्दुक रोहित यसको
ए
सागर राई हाम्रो विशेष दार्जिलिङबाट, उहाँ पहिले पनि वृक्षारोपणमा हामीलाई धेरै साथ दिनुभएको थियो। लगायत धेरै अभियानमा हाम्रो आरजे सागर राईज्यूले दार्जिलिङ जस्तो ठाउँमा हामीलाई यति माया गरेर प्रचार प्रसारमा यति माया गर्नुभयो।
संसारैबाट हैन, संसारभरिबाट दार्जिलिङ सिक्किमतिरबाट पनि मान्छेहरूले सहयोग गर्नुभयो।
यहाँनिर पढ त दिपेन, यो मुनिको
पेटदेखि पेटसम्म।
पेटदेखि पेटसम्म चर्पी युनिभर्स, सामान्य चर्पी। यो चाहिँ हाम्रो चाहिँ यसको चाहिँ इको सिस्टम छ क्या, खेतदेखि पेटसम्म हामी गएर फेरि पेटदेखि खेतसम्म भन्ने एउटा इको सिस्टम।
मान्छेको टोइलेटको
त्यो पहिला त्यस्तो थियो क्या। ल यो चाहिँ हामी कृष्ण राई सरकोमा आएको छौँ। कस्तो छ यहाँ हेर न।
खेतसम्म भन्नुको कारण चाहिँ अब खेतदेखि हाम्रो पेटमा आयो, हामीले अब खायौँ, खाएदेखि हामीले दिसा पिसाब निकाल्यौँ, त्यो फेरि हामीले युज गरेर फेरि यहीँ उयोमा के अरे प्लान्टहरूमा युज गर्छौँ, अनि फेरि त्यो हाम्रो पेटमै गयो, अनि त्यसपछि त्यो चाहिँ रिसाइकल भयो क्या हाम्रो चाहिँ। हाम्रो यहाँ चाहिँ त्यसरी नै गरिन्छ। अब हाम्रो मान्छेको वेस्टहरू पनि हामीले नै युज गर्छौँ, गोबर ग्यासमा जान्छ, गोबर ग्यासदेखि निस्केर हामी त्यो सबै तर गोबर ग्यासहरू, त्यो गोबर ग्यासको वेस्ट हुन्छ नि, जो गोबर ग्यास अब निस्किसकेपछि त्यसको वेस्ट चाहिँ हामीले पनि त्यो पनि चलाउँछौँ हामीले पनि। अनि त्यो खेतदेखि पेटसम्म त्यो चाहिँ पापाले नै निकाल्नु भएको पहिला नै। त्यो चाहिँ जस्तै कि प्लान्टहरू उब्जाउने, अनि त्यसपछि त्यो प्लान्टहरू खाइसकेपछि चाहिँ फेरि त्यो हाम्रो पच्ने ओर्ने हाम्रो न्युट्रिसन दियो त्यसले अब त्यसले अनि फेरि प्लान्टलाई फेरि न्युट्रिसन चाहिन्छ। अब अनि हाम्रोदेखि नै वेस्टेजहरू गयो, फेरि तिनीहरूलाई फेरि त्यो न्युट्रिसन चाहिँ फेरि हामीलेदेखि नै दियौँ क्या। त्यो चाहिँ अब दुईजना मिलेर भनौँ न, मिलेर काम गरेको जस्तै।
भरि
बाल्टीभरिमा कति जस्तो होला?
बाल्टीभरिमा खै यो बाल्टी 10 लिटरको होला।
हजुर 10 लिटर बिहान 10 लिटर बेलुका 10 लिटर है।
हजुर हजुर।
सबैभन्दा बढी
बेलुका त 12 लिटरसम्म दिन्छ नि यसले।
है दिन्छ है। यो के हो, हलिस्टाइन हो?
हजुर
ए कत्रो अहिले सबै दुनाइ छ।
हजुर, सबै दुना हो। अब कुनै चाहिँ ब्याउने छ, कुनै चाहिँ ब्याइसकेको दुना हो।
ए भनेपछि दिनमा त कति निकै आउँछ है यो सबैको गरेर त।
हजुर, बिहान चाहिँ 12 लिटरसम्म दिन्छ होइन।
एउटाले
अब बेलुका चाहिँ 10 लिटरसम्म मात्रै दिन्छ अहिले।
ए 22 लिटर त दियो नि त है।
हजुर, दिन्छ।
त्यस्तै अरूले पनि त दिएला है, कति
हजुर, यहाँ अहिले भएको जति सबै धेरै दिनेवाला, तर यो ब्याउनु आँटेकोले चाहिँ के भन्छ यो अब बिहाइ गरेकोले चाहिँ अलिक कम्ती नै दिन्छ।
कम्ती दिन्छ है। दिनमा भनेपछि कति 200-300 लिटर हुन्छ
हजुर।
ल। थुन त हेर्नु त ल, सानो डरलाग्दो छ नि त हौ थुन त। हेर्नु त ल। ए यो चाहिँ फेरि अब टेक्निकल्ली भयो नि त यो होइन, अब ट्रेडिसनल सिस्टमेटिक भयो।
सिस्टम
ट्रेडिसनलमा फेरि हाम्रो चाहिँ ट्रेडिसनलै छ नि त।
सबै कुरो चाहिँ होइन यस्तो हो, हाम्रो कस्तो छ भन्दाखेरि हाम्रो मान्छेहरू एउटा त सिक्नु मान्दैन हो। अहिले पनि हामीले जति जान्दैछ त्यो पर्याप्त हो भन्ने सोच्छ नि त क्या।
त्यसमै कन्फाइन्ड हुन्छ क्या।
त्यसमै त्यो चाहिँ भएर अलिकति बिग्रेको। किन भन्दाखेरि अहिले पनि हाम्रो गाउँतिर हेऱ्यो भने तपाईँहरूले गाई पाल्ने तरिका पुरानै छ क्या।
हो
घाँस ल्यायो, डङ डङ अम्लिसहरू लामो लामै हालिदिने, सिट्टै खालि निक्लिन्छ क्या। तर त्यसलाई मजाले काटेर होइन, त्यसलाई अझै अरू फोडरहरूसँग फिडरहरूसँग मिक्स गरेर दियो भने त त्यो एउटा गाईले खाने नभए तिन चारवटा गाईले खाँदो रहेछ क्या। अस्ति म एउटा ठाउँमा जाँदा मैले त्यही कुरा सिकेँ क्या।
खान्छ खान्छ खान्छ, होइन हो त्यो त।
अब जस्तै यहाँ पनि त्यही हो, यो यत्रो गाईलाई हाम्रो सिस्टमले पाल्नु भने त घाँस त अन्त सानो काट्नु पर्दैन नि त, तर यहाँ त ठिकैको काट्यो, त्यसलाई मसिनले काटेर मिक्स गरेर अरूसँग दिँदा त गाईलाई पनि राम्रो हुने, सबै वेस्ट पनि एउटा हुँदैन, सबै खान्छ, मल पनि राम्रो क्वालिटीको निक्लिन्छ होइन। हाम्रो चाहिँ त्यस्तो लाग्छ कि स्टिल पनि हामीले फार्मिङहरूलाई एउटा त कस्तो नजरले हेर्छ भन्दाखेरि खेतीपाती गर्छ भन्दाखेरि चाहिँ गरिब भइहाल्यो क्या हाम्रो, त्यसै हाम्रो त्यो उयो गरिदिन्छ नि त, क्लासिफिकेसन गरिदिन्छ क्या, ए खेतीपाती त गरिबले गर्छ त भन्ने कुरा क्या।
डाउन हो।
तर I think यो चाहिँ one of the richest hobby yeah profession हुनसक्छ मान्छेले सोच्यो भने, त्यो चाहिँ कहिले पनि सोच्दैन क्या।
कृषकहरू त साँच्चै नै जिउँदो भगवान् हो नि होइन।
तर
हाम्रो जीवनको आधारहरू सम्पूर्ण कुरो त कृषकसँग जोडेको छ होइन।
अब जस्तै इच एन्ड एभ्री कुरा यहाँ हेल्दी छ क्या। सोच्नु त इच एन्ड एभ्री कुरा यहाँ सबै अर्ग्यानिक छ, सबै यहाँको उत्पादन खाने मान्छे त त्यसै पनि हेल्दी भइहाल्यो होइन। अन्त तर अब हाम्रो त्यो एउटा सोसियल त्यो उयो चाहिँ तोड्नु जरुरी छ क्या। त्यो तोड्यो भने चाहिँ सायद उतातिर पनि यस्तो कुराहरू सम्भव छ। तर अब त्यो स्टिल पनि हाम्रो मान्छेले के गर्छ भन्दाखेरि सेल्फ इम्प्लोइड हुनु चाहिँ राम्रो कुरा है भन्ने त थाहै छैन क्या होइन। हामी सरकारी कामै गर्नुपर्छ या कुनै फर्मसँग जोडेर कामै गर्नुपर्छ, मन्थली स्यालेरी आउनुपर्छ, त्यही विश्वासै छ क्या।
सरकारी काम त्यसमा मात्रै छ नि त।
अनि त्यो तोड्नु अति आवश्यक छ। तर अब त्यही हो कि अब त्यस्तो तोड्ने मान्छे जसले अब त्यो मान्छेको त्यो मानसिकता छ जुन रेगुलर मन्थली स्यालेरी आउने मान्छे चाहिँ पुरा एकदम सम्पन्न है भन्ने मान्छे, खासमा भने मन्थली स्यालेरी आउने मान्छेको टुप्पीभरि ऋणै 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 हुन्छ, यताको लोन भन्दा उताको लोन भन्दै होइन। तर खासमा सेल्फ इम्प्लोइड गर्ने मान्छे चाहिँ उयो हो क्या। मैले हङकङमा हाम्रो भाउजू र एकजना नानासँग ओसियन पार्क जाँदा मैले नानालाई एउटा कुरा भनेको थिएँ क्या, भाउजू र हामीसँगै थियो, सबिना भाउजू हामी। अनि नानालाई मैले भनेको थिएँ, नाना तपाईँले आफूले चाहेको कुरा गर्नुभयो, आफ्नो प्यासन जे छ त्यो कुरा गर्नुभयो भने मात्र गाडी किन्नुहुन्छ भनेर भन्दै थिएँ क्या मैले त्यति बेला। जबसम्म अरूको अन्डरमा काम गर्छ हुँदैन भन्दै थिएँ। I hope कि त्यही होला कि हामीले जबसम्म आफ्नो प्यासनले काम गर्दैन तबसम्म धनी हुँदैन क्या हामी खासमा भने। किनकि एउटा धन हाम्रोमा मिसिङ हुन्छ, त्यो चाहिँ हो इन्डिपेन्डेन्ट स्वतन्त्रताको धन क्या, फर्स्ट कुरै मिस हुन्छ क्या।
राइट।
तर फर्स्ट भनेको त त्यो हो नि त, म इन्डिपेन्डेन्ट छु, म कसैको अन्डरमा छुइनँ भने चाहिँ मेरो लागि फर्स्ट धनै त्यो हो क्या खासमा। It's like a museum नै हो है यो त, फार्मिङको म्युजियम हो नि यो त, दामी कुरा नि यो त। आइडियाहरू यो के भन्दाखेरि चाहिँ यो त्यो हुन्छ नि कस्तो मजाले म्यानेज क्या हुन्छ नि, सानो ठाउँमा पनि चाह्यो भने त गर्नु सक्दो रहेछ नि त हामीले, बुद्धि लगायो भने त। हाम्रो लागि कुनै पनि इनिसिएटिभ गर्नको लागि सबभन्दा इम्पोर्टेन्ट भनेको पहिला हामी फन्ड सोचिहाल्छौँ क्या, फन्ड छैन भनेर एक्सक्युज गरिहाल्छौँ होइन।
माथि हेर न, माथि माथि।
अनि अर्को कुरा हाम्रोमा जमिन छैन भनेर एक्सक्युज गरिहाल्छौँ खासमा। अन्त यहीँ हेर्नुहोस् हौ, घरको वरिपरि सबै उयो छ यहाँ, सबै I think सबै यो इटेबल होइन, यो खाना सक्ने होइन, सागहरू, साग मेथीहरू।
स्पेस म्यानेजमेन्टहरू त ल। सबै हो नि।
सो म्यानेजमेन्ट चाहिँ I think सबै कुरा
सबैभन्दा महत्त्वपूर्ण कुरो हो म्यानेजमेन्ट चाहिँ, जुनै क्षेत्रमा पनि क्या।
म्यानेजमेन्ट हजुर अङ्गुर फल्दो रहेछ खै कहिले त अङ्गुर, ए ए ए ए अङ्गुर रहेछ यो, कहाँ छ फलेको त?
यो
अँ म देखाउँ, म त हेर्छु।
यो अलिकति
ए हो यस यस ए हो है, कस्तो दामी है।
अलिकति
ओ यहाँ पनि छ नि। ओ दिपेन दा, अङ्गुर हाम्रो चाहिँ फलेको जस्तो लाग्छ हौ, कहीँ लगाएको छ के हो थाहा छ?
इन्जुरी भन्दा पनि मरेको।
अमिलो न अमिलो खाने अङ्गुर। म्यानेजमेन्ट त अब यस्तो हो नि, म्यानेजमेन्ट त तपाईँको सबै कुरामा इम्पोर्टेन्ट हो क्या। म्यानेजमेन्ट जस्तो राम्रो छैन उसले जिन्दगीमा धेरै दुःख पाउँछ क्या,
केही गर्नु सक्दैन नि।
पैसामा, सम्बन्धमा होइन, सबै कुरामा म्यानेजमेन्ट चाहिन्छ।
ठिकै छ हौ,
जुन तारा टाढो छ,
दामी। आउनु भएन कृष्ण सर?
आउनु भएको छैन आज त पसलमा पालो दिने मान्छे पनि छैन, आइपुग्नु न होला हौ।
फोटो एउटा फोटो त बन्ता हौ यहाँ त।
ए अँ,
फुलहरूको माझमा यस्तो गर्दै हामी रिल्स बनाइदिनु, टिकटक बनाउनु भनेर नेपालमा आएर। फुलहरू मुस्काउँछन् तिमीलाई देखेर भन्ने आयो नि त रिल्स त मन एउटा।
कस्तो दामी छ नि त,
छैन अहिले।
कहाँ हो
टु ब्युटिफुल यो म्यानेजमेन्ट। यहाँ माछा छ नि है यहाँनिर।
मन परेको फुल सुके पनि रोज्ने भन्नु ब्रो।
यो चाहिँ अहिले चाहिँ के के यो फुलहरू मात्रै हो यहाँनिर?
हजुर, अहिले त फुलहरू मात्रै छ हौ। फुल
सब्जीहरू लाउने त बेला भएको छैन नि है।
सब्जीहरू पनि छ छनु चाहिँ अलिअलि, तर पानी खासै पर्छ।
यो हाइड्रोपोनिकहरू उयो गर्नुभएको?
हजुर, यहाँ चाहिँ यो बाटोहरू यता लानुहुन्छ अरे छिमेकीहरूले, अनि त्यहाँ हाम्रो पनि अलिकति दिनुपर्ने, अनि बिचमा चाहिँ बाटो बनाउनु पर्ने अरे, त्यो भएर चाहिँ।
ए हजुर हजुर हजुर।
हामी यहाँ रिल सुट गर्छ एउटा।
हुन्छ, बनाउनु न।
भनेपछि यो ड्रागन फ्रुट चाहिँ फलेको छैन?
ड्रागन फ्रुट अहिले अब सिजन आउँदैछ, अब फुल्छ।
भनेपछि तपाईँहरूको है यो पौरखी हातहरूको यो उपज हो यो, यति ब्युटिफुल यो डालियाहरू फुलिरहेको छ, कस्तो दामी।
हजुर, पानी नभएर चाहिँ पानी खासै छैन नि, यो पोखरीको पानी तानेर लगाइरहेको छु।
पानी कस्तो छ पानी यहाँनिर? ए हो।
मोटरमा पानी मोटरले तानेर नि, लाइन छैन भने यो पनि हुँदैन।
यो चाहिँ के हो पो यो हाम्रो?
यो चाहिँ ऊ माछाले खाने यसको जरा के अरे लेउ त्यसमा उयो हुन्छ नि त, त्यो माछाले खाने हो झारहरू।
दामी दामी दामी। ल यस्तो छ। हामी चाहिँ यहाँ चाहिँ ग्राफ्टिङ हेर्न मन छ, ग्राफ्टिङ।
बैगुन र पी भन्छ। यो पी भनेको चाहिँ उ त्यो तपाईँले त्यो त्यसको त्यो दाना दाना खान्छ नि अचार लगाएर के के
ए ए ए
अँ
हो, त्यसको ग्राफ्टिङ गरेको। त्यो चाहिँ फ्यामिली एउटा सिमिलर हो, सिमिलर फ्यामिली भएर चाहिँ।
अँ
अनि त्यो चाहिँ त्यसको चाहिँ लाइफ टाइम ज्यादा पनि हुन्छ।
बैगुन के अरे
त्यो चाहिँ अब रुखै जस्तो भनौँ न, लाइफ टाइम यसको चाहिँ ज्यादा हुन्छ।
अँ अँ
अनि त्यसको चाहिँ रुट पनि ज्यादै जान्छ क्या, फैलिन्छ। अनि न्युट्रियन्टहरू बैगुनमा चाहिनेहरू सबै हुन्छ।
अँ
यो लगभग 2 वर्ष झन्डै 3 वर्ष हुन आँट्यो यो पुरानो।
के अरे के
यो फलिरहन्छ, यो 12 महिना फलिरहन्छ यो बैगुन।
फलिरहेको छ है, टिकिरहेको छ बैगुनले है। कतिको दिन्छ फसल चाहिँ?
यो दिन्छ यसले थुप्रै दिन्छ नि, राम्रो दिन्छ।
राम्रै दिन्छ है।
यसमा यहाँ अहिले हाम्रो कति यहाँ 8-9वटा बोट छ होला यता ग्राफ्टिङ गरेको मात्रै हो। त्यो बोटहरूले चाहिँ अहिले प्रोडक्सन राम्रो दिन्छ। यो चाहिँ ग्राफ्टिङ गर्नुको कारण पनि त्यो उत्पादन ज्यादा दिनुको लागि। अनि के अरे अब यसको लाइफ टाइम पनि ज्यादा हुन्छ। अब बैगुनहरूको कोही कोहीको त 2-3 महिना मात्रै हुन्छ। यसको चाहिँ अब अहिलेसम्म 3 वर्ष हुन आँटिसक्यो, अहिलेसम्म यो यसले प्रोडक्सन दिइरहेछ यसको चाहिँ। त्यस्तै
ए ओके
भनेपछि यो चाहिँ बाह्रै मासे हुन्छ है।
बाह्रै मासे, यो चाहिँ बाह्रै मासे फलिरहन्छ यो।
यो के हो नानी?
यसलाई त खै के पो भन्छ मलाई पनि थाहा भएन यसको चाहिँ।
फुल हो यो?
यो फुल होइन, यसको पनि खान्छ नि यो, बेरी टाइपको हुन्छ यो चाहिँ।
ए ओके,
ग्राफ्टिङ चाहिँ एउटा मात्रै हो कान्छ?
ग्राफ्टिङ अहिले उयोको मात्रै गर्नुभएको छ बैगुनको। पहिला गर्नुभएको थियो ग्राफ्टिङ अम्बकहरूको पनि थियो, त्यो चाहिँ अहिले सबै छैन।
यो उयो हो बयर है।
यो बयर यो चाहिँ
अँ यस
भयो।
पहिला त थियो टमाटर र आलु पनि थियो ग्राफ्टिङ। माथि टमाटर फल्ने, तल के अरे आलु फल्ने ग्राफ्टिङ।
टमाटर र आलु पनि थियो है।
ग्राफ्टिङ गर्दा चाहिँ त्यही फ्यामिली अलिक तिनीहरूको फ्यामिली मिल्नुपर्छ, दुईजनाको फ्यामिली मिलेन भने चाहिँ त्यति हुँदैन।
यसमा पनि ग्राफ्टिङ गरेको?
यसमा यहाँ ग्राफ्टिङ गरेको नि, यो यति ग्राफ्टिङ गरेको।
ए ओके
यहाँदेखि माथि बैगुन हो, यहाँदेखि तल पी हो।
उयोहरू उयो पर
हो त्यो पी चाहिँ।
ए ओके
यो पी चाहिँ रुख जस्तो हुन्छ होइन, यो चाहिँ एकदम डढिलो हुन्छ, त्यसले गर्दा बैगुन चाहिँ निरन्तर फल
यो चाहिँ रुख जस्तो हुन्छ, दरिलो हुन्छ यो रुख पनि। निरन्तर भइरहन्छ
ए
दिइरहन्छ क्या।
फलिरहन्छ।
ओ वाउ,
अन्त यसले चाहिँ यो चाहिँ अब मोडर्न हो नि त, यो चाहिँ यसले बाह्रै मासे फल्ने
यसलाई बाह्रै
होइन, यसले भनेपछि उत्पादन पनि धेरै दिन्छ नि त होइन, बाह्रै मास पनि दियो।
उत्पादन चाहिँ धेरै
पर्पजफुल ग्राफ्टिङ।
अनि अरू के पो छ यहाँनिर अलिक उयो खालके?
अरू यहाँ तल एक्वापोनिक्स छ,
एक्वापोनिक पनि छ है त्यहाँ।
एक्वापोनिक पनि छ। यहाँ चाहिँ अहिले सिमसाग हालेको छौँ। यहाँ चाहिँ तल माछा पोखरीको पानी आउँछ यहाँ। अनि त्यसपछि यहाँ अब यो हाम्रो के अरे पिस्टिया छ। यसले अलिक यसमा माछा चाहिँ छैन यसमा।
माछा छ है यहाँभित्र। अँ
यसमा चाहिँ यो पिस्टियाले चाहिँ सफा पानी पार्छ यसरी। यो माथिको पानी आएको यसरी सफा पारिदिन्छ।
अँ अँ
अनि यो पानी यहाँदेखि दुलो छ, यहाँदेखि यता जान्छ पानी। अनि गएर गएर स्टेप गएपछि त्यहाँ तल जान्छ। त्यहाँ तल पुगेपछि फेरि त्यहाँ चाहिँ अब माछाको चाहिँ त्यहाँ अब दिसा पिसाबहरू सबै न्युट्रियन्ट हुन्छ नि त।
अँ अँ
अनि यहाँ आउँछ, यहाँ आएपछि यहाँ खेती हुन्छ एक लट, अनि फेरि उता जान्छ उता जान्छ, जाँदा जाँदा लास्टमा पुगेपछि यहाँ तल कलेक्सन हुन्छ।
अँ
फेरि त्यो पानी सबै अब रिसाइकल भइसकेपछि मजाले प्युरिफाई भइसकेपछि चाहिँ त्यो पानी फेरि माथि नै माछा पोखरीमा जान्छ त्यो पानी चाहिँ।
माथि जान्छ है, माथि जान्छ सर्कुलेट।
यो पानी सर्कुलेट भइरहन्छ माछा पोखरी र उयोमा। अनि फेरि त्यो माछा पोखरीको पानी पनि हामी यतातिर बिरुवातिर हाल्छौँ। फेरि हामी फाल्दैन पानी।
फाल्दैनौ।
पानी चाहिँ नयाँ पानी चाहिँ हामी सबै माछा पोखरी हाल्छौँ, माछा पोखरीतिर चाहिँ चलाउने अरू ठाउँमा।
त्यही नै फिल्टर भइरह्यो होइन, सर्कुलेट गरेर।
त्यही फिल्टर भएर सर्कुलेट गरिरहने हजुर।
त्यो माछाको चाहिँ त्यो दिसा पिसाबहरू चाहिँ न्युट्रियन्ट्स हो नि त होइन, त्यो बोट बिरुवालाई चाहिँ त्यो एकदम पौष्टिक आहार हो होइन?
त्यहाँ चाहिँ अलिक न्युट्रिएन्ट ज्यादा हुन्छ। बोट बिरुवा चाहिँ एकदम पौष्टिक आहार हुन्छ।
यो चाहिँ पानी सफा गर्ने यो
हजुर, यसले चाहिँ पानी सफा गर्छ।
भनेपछि यहाँबाट पनि माथि जान्छ,
यहाँदेखि चाहिँ अब त्यहाँदेखि फेरि माथि जान्छ, माछा पोखरीदेखि फेरि अनि माछा पोखरीदेखि फेरि झरेर यहीँ आउँछ, अनि फेरि यहाँदेखि फेरि माथि जान्छ।
माथि माछा पोखरीमा जान्छ है। फेरि त्यही पानी सर्कुलेट भइरहने।
सर्कुलेट भइरहन्छ।
भनेपछि यो चाहिँ के अरे यसको नाम चाहिँ?
यो पिस्टिया भन्छ यसलाई चाहिँ।
पिस्टिया।
हजुर, यो सानसानो चाहिँ यो चाहिँ डकविट हो। यताको यो फर्महरूको चाहिँ यो के अरे सिम्साको।
ल एकछिन ल, म तिमीसँग अझै बाबा थिएन। ल रोजिनाले जहिले यो मही खुवाउँछ है, यो चाहिँ अर्ग्यानिक सोताङ फार्मको मही, आफ्नै उत्पादन। अघि गाई दुधै थिएन।
यो सबै रेस्टुरेन्ट लान्छ होला नि होइन?
यो चाहिँ तिमीहरूको कहाँ कहाँ सप्लाई हुन्छ हौ?
यो हाम्रो तल मार्केटमा जान्छ, तल दोकानमा, दोकानदेखि हाम्रो सबै धरानभरि हुन्छ, होटलहरूमा पनि जान्छ। यो उयो लेटेस्टहरू चाहिँ होटलतिर पनि जान्छ, मान्छेहरू पनि आउँछ किन्न। हाम्रो सबै सामान चाहिँ हाम्रो झापातिर अरू विदेशतिर पनि जान्छ हाम्रो चाहिँ सामानहरू थुप्रो जान्छ हाम्रो चाहिँ।
झापातिर पनि जान्छ भन्ने सुनेको थिएँ होइन? यहाँ चाहिँ फेरि कस्तो भने नि सागर, सोताङ अर्ग्यानिक त्यो आउटलेट छ नि, त्यहाँनिर चाहिँ यहाँको मात्रै प्रडक्सन बिक्री गर्दैन क्या त्यो आउटलेटमा चाहिँ। जो चाहिँ अब यता मुस्ताङ, यहाँ माथि पहाडहरूबाट, ताप्लेजुङबाट, जहाँ जहाँबाट आउँछ त्यहाँबाट सम्पूर्ण कुरोहरू अर्ग्यानिक सामानहरू चाहिँ त्यहाँबाट पनि चाहिँ सर्कुलेट हुन्छ होइन त?
हजुर, 400 मिटरदेखि लिएर 2000 मिटरसम्मको हाइटसम्मको कलेक्सन हुन्छ हाम्रोमा चाहिँ।
ए ओके।
त्यहाँ सबै हुन्छ। चौरीको गाईको घिउहरू भयो, पाखाहरू भयो, उयो के अरे माछाहरू भयो, सबै हुन्छ हाम्रो चाहिँ।
यो चाहिँ सिबी हो अहिले।
अहिले सिधै हाल्यौँ चाहिँ मल्चिङ र ड्रिप लाइन इरिगेसनमा।
गाई चाहिँ घटाएको अहिले?
गाई अलिक घटाउनुहोस् बाबाले घटाउनु भन्दा पनि अब त्यो यहाँ अलिक स्याहार्नु पनि गाह्रो भएर अरूहरूलाई दिनुभएको छ। अनि उनीहरूले पानी के अरे पालेर चाहिँ प्रडक्सन चाहिँ उनीहरूले चाहिँ हामीले चाहिँ यहाँदेखि दाना पानीहरू सबै दिने, उनीहरूले प्रडक्सन गरेर उनीहरूले चाहिँ उत्पादन चाहिँ दिने हामीलाई उनीहरूको चाहिँ।
ए दिन्छ।
त्यसरी चाहिँ हामीले गाई पहिला 50-60वटा थियो, अहिले त्यस्तै 25-30वटा होला।
त्यो त मैले धेरै कम्ती देखेँ नि त गाई कि, 50-60वटा थियो अहिले। पहिला त अन्त 400 कति, 400 450 लिटर दुध
दुध दिनमा त्यस्तै 400 कट्थ्यो।
है। अनि यहाँ काम गर्ने मान्छेहरू चाहिँ कतिजना छ?
यहाँ स्टाफ अहिले दुईजना जति हुन्छ।
दुईजनाले सबै हेरिरहेको छ भनेपछि त्यो एउटा सिस्टमेटिक है फार्मिङ होइन।
सिस्टमेटिक हजुर, दुधको प्रडक्सन हिसाबले मात्रै दिनुपर्छ उनीहरूलाई पनि।
दामी हो नि। यो चाहिँ के एभोकाडो हो?
हजुर, एभोकाडो
एभोकाडो
दामी बोल्दो रहेछ त।
राम्रो। अरू चाहिँ के छ?
सयपत्री त यो यता माथि पनि थियो, यतातिर पनि थियो, उता माथि त्यो माछापोखरी साइडतिर पनि थियो, सयपत्री त सबै थियो, यता बारीतिर पनि थियो।
यो माथि पनि हालेको थियो है। भनेपछि 7-8 लाख नाग्यो नाग्यो है।
ना।
दामी। यो मल चाहिँ
यो मल चाहिँ यो चाहिँ अहिले भन्नाले यो चाहिँ 15 रुपियाँ केजीको मल हो। यो चाहिँ भन्नाले केही छानेको ओरेको केही छैन, सिधै सुकाएर भन्नाले सुकाएर भन्दा पनि अलिक ड्राई भएर चाहिँ लिएको यो चाहिँ। यसलाई अझै कल्चरहरू गरेको छैन। अनि यसको चाहिँ अलिक दाम पनि कमै छ। यसको चाहिँ 15 रुपियाँ।
त्यसलाई कल्चर गर्दाखेरि चाहिँ के के मिसाउँछ त्यसलाई अझै त्यो त्यसको शक्ति बढाउने हो?
यसको शक्ति बढाउने यसको। अनि यो चाहिँ नछानेको, उता चाहिँ हामीले छान्ने मेसिन पनि छ, त्यो छानेर चाहिँ चियापत्ती जस्तो निस्किन्छ। अनि त्यसलाई चाहिँ हामीले यहाँ ल्याउँछौँ, यहाँ ल्याएर अनि पिसाब पनि यहाँ हाम्रो डिकम्पोज गर्नुपर्छ। हाम्रो त्यो 3-4 महिना डिकम्पोज गरेको पिसाबहरू लिएर यहाँ ल्याएर राख्छौँ। अनि राखेर यो त्यो चालेको मलहरू लिएर यहाँ थुपार्छौँ। अनि त्यसमा पिना हाल्छौँ, गाईको पिसाब कल्चर गरेको हाल्छौँ। अनि माइक्रो अर्गानिजम्सहरू पनि हाल्छौँ जो चाहिँ प्लान्टहरूलाई चाहिने नेसेसरी हुने त्यो चाहिँ हाल्छौँ। अनि त्यसपछि चाहिँ हामीले फिटेर त्यसलाई चाहिँ एक दुई हप्ताको लागि चाहिँ गुम्साएर राख्छौँ त्यसलाई चाहिँ। अनि त्यो चाहिँ पुरै कल्चर भइसक्यो त्यो चाहिँ। त्यसरी गर्छौँ हामी यहाँ चाहिँ। अनि त्यो पनि हामी बेच्छौँ हामी। गाईको पिसाबहरू पनि अब हामीले इन्सेक्टिसाइडको रूपमा पनि युज गर्छौँ हामीले। त्यसै छ हाम्रो चाहिँ।
दामी हो, दामी।
हजुर, त्यो भर्टिकल फार्मिङ, यसलाई चाहिँ हामी सानो स्पेसमा अब जसको घरतिर टेरेसतिर छ भने पनि यसले चाहिँ धेरै उत्पादन दिन सक्छ। यसले चाहिँ यसरी भर्टिकल फार्मिङ गऱ्यौँ भने चाहिँ हामीले यसमा प्रडक्सन ज्यादा हुन्छ। यसमा अब यसरी खेती गर्नुभन्दा यसमा ज्यादा नै प्लान्टहरू पनि अट्छ, ज्यादा प्रडक्सन पनि दिन्छ यसले। तर यसको चाहिँ यसलाई चाहिँ अब फेरि टाइम टाइममा यो अब एउटा सिजनको हालिसकेपछि, प्लान्ट हालिसकेपछि त्यसलाई निकालेर फेरि यो माटोलाई मल हालेर फेरि मल हालेर मात्रै घोलेर मात्रै फेरि यहाँ चाहिँ हाल्नुपर्छ। यतिकै फेरि यहाँ न्युट्रिएन्ट अब सबै लिइसकेको हुन्छ प्लान्टले, यहाँ जमिनमा भए चाहिँ अब जमिनभित्र त थुप्रो हुन्छ न्युट्रिएन्ट, अब यसमा चाहिँ हालिरहनुपर्छ। एउटा सिजन सकेपछि एउटा प्लान्टको टाइम सिद्धिएपछि अर्को फेरि हाल्नुको लागि चाहिँ सबै हामीले मलहरू हालेर मात्रै फिटेर मात्रै फेरि सुरु गर्नुपर्ने। यसमा चाहिँ अहिले सुरु गर्नुपर्ने छ, यो चाहिँ अहिले गरेको छैन।
अब यसमा हेर है, 1 2 3 4 5 6 7 होइन, 7 4 28वटा। अब साग एउटा साग आँट्नेमा 28वटा आँट्यो नि त होइन।
हजुर हजुर
स्पेस म्यानेजमेन्ट कति भयो? 28वटा। एउटा साग मात्रै आँट्छ नि त यसमा त, तर 28वटा आँटिरहेको छ क्या भर्टिकल फार्मिङ होइन।
हजुर घर स्पेस छैन, कम छैन, उनीहरूले गर्दा हुन्छ।
जसको घरमा चाहिँ स्पेसहरू कम छ भर्टिकल फार्मिङ यो
एक सिजनमा एउटा मात्रै प्लान्ट भन्नुभएको कि
होइन, मतलब एउटा प्लान्टले अथवा यो वरिपरिकोलाई त
एउटा प्लान्टले? अब त्यो प्लान्टको अनुसारै हुन्छ। अब लसुनको अब फाल्टै उत्पादन हुन्छ, लसुनको अब फाल्टै आम्दानी हुन्छ। यो ल्याटेसको अहिले ल्याटेस छ, ल्याटेसको अहिले फाल्टै छ, ल्याटेसको मलाई पनि थाहा भएन कति छ।
तर यो पनि कमर्सियल है यो।
यसको त कमर्सियल, यसको यहाँदेखि एकचोटि सयपत्रीको मात्रै 1 लाख भएको थियो यहाँदेखि, यो माथि र यो माथि र तलदेखि मात्रै।
आम्मामा, सयपत्रीको मात्रै 1 लाख भएको थियो अरे। अनि यहाँ माथि र तल हो नि त है।
हजुर सयपत्री मात्रै थियो त्यतिखेर चाहिँ, त्यतिखेर त्यति।
नि त
यो तिरिमिरी खेती गर्नु चाहिँ साह्रो इम्पोर्टेन्ट पनि हो। अनि यसले चाहिँ जस्तै कि अब यहाँ चाहिँ तिरिमिरी खेती गर्दाखेरि चाहिँ तपाईँले लसुन लाउँदा हुन्छ, सोप लाउँदा हुन्छ, अनि बिच बिचमा चाहिँ काँक्राहरू टमाटरहरू जो चाहिँ किराले खान्छ तिनीहरू राख्दा हुन्छ। किनभने के अरे लसुन प्याज त्यस्तो उयो के अरे सोपहरू चाहिँ किराले मनै पराउँदैन, गन्धै मन पराउँदैन। अनि त्यो गन्धै नमन पराएपछि वरिपरि रोपिदियो भने चाहिँ तिनीहरू भित्र अब काँक्रा खानुपर्ने छ, काँक्राको अब त्यहाँ पुग्नुको लागि नै उनीहरूले त्यो गन्धै मन पर्दैन, उनीहरू त्यो हुँदै हुँदैन, किरै लाग्दैन त्यहाँ चाहिँ। अब सोपहरूमा कहिले किरै लाग्दैन, उयो लाई होस् के अरे चिप्ले किरालाई होस् कि किनै लाग्दैन। अब यो काँक्राको पनि वरिपरि अहिले हामीले ऊ सोपहरू छ नि, त्यो सोपहरू राखेको छौँ। अनि त्यो चाहिँ अब प्रोटेक्ट गर्नुको लागि त्यो उयोको लागि अब त्यसले त्यो उत्पादन सोप पनि उत्पादन भयो, अनि त्यो काँक्राले पनि सोपले पनि जोगायो काँक्रालाई पनि।
यो चाहिँ तिरिमिरी खेती।
तिरिमिरी खेती यसलाई चाहिँ सबै प्रकारको खेती।
को हो भन्छ?
आँखाको भगवान सन्दुक रोहित उसको
ए ए अँ
देख्यो सङ्गुत प्रतिमा।
को उहाँ चाहिँ?
उहाँ चाहिँ को चिन्न सकिनँ उहाँ चाहिँ। हाम्रो उयो फाल्गुनन्द,
कम्प्लिट भएको।
फाल्गुनन्द कम्प्लिट भयो।
यसलाई चाहिँ केमा राख्नु यत्तिकै?
अब बनाउँछ होला नि त स्ट्यान्ड सिस्ट्यान्ड राखेर होइन।
अब यो गर्नु पऱ्यो, कलर गर्नु पऱ्यो, यत्तिकै कहाँ हुन्छ? सेप त भयो, अब कलर त हुनु पऱ्यो नि। यहाँ पनि बनाएको
यो चाहिँ के हो?
सुवर्ण मोमोको डायरी। यहाँ अर्को पनि बनाएको यत्रो छ भाइ, यत्रो छ त अन्त।
अर्को साम्पाङ माइक हेर न माइक सिम्बोलिक
ढुङ्गा
ढुङ्गा
सङ्कल्प
ब्युटिफुल बनाएको छ। पानीको पनि रहेछ नि, पानीको यत्तिको खुसिया खालको छ इन्भाइरोमेन्ट।
पानी पनि रहेछ यहाँनिर। दामी। त्यो चाहिँ के हो?
यो चाहिँ कलम र कपी।
त्यो चाहिँ के बनिँदैछ हौ यहाँ?
बुद्धको प्रतिमा
बिजुली होला त्यो। हो बिजुली हो। ए यो वबु पो रहेछ त। वबु वबु दामी।
के मिठो सेपमा निकालेको है, एकुरेट।
है त्यही त। त्यो चाहिँ
यो चाहिँ मान्छे हो जस्तो लाग्यो।
सुतिरहेको
अँ
के होला है यो? के होला यो?
केरा
होइन होइन, यो हात हो।
हजुर सर, दुईजना मान्छे टाउको हो यो कुस्तीहरू जस्तो छ है।
कोही त होइन, होइन तर झमक घिमिरे त होइन
मेबी।
है, खुट्टाले लेख्ने
अँ, गुड अब्जर्भेसन हुनसक्छ, हुनसक्छ। अँ, हो ओहो,
त्यस्तो जस्तो लाग्यो।
हुनसक्छ नि। हो, तपाईँ राइट छ, 10 on 10।
यहाँ त लाइट जाँदो रहेछ नि त। यो चाहिँ हाम्रो किरण चेम्जोङ हो, फुटबल।
हजुर हजुर, वाह,
प्रीति राईको।
यो पत्राङबारी सामुदायिक वन चाहिँ उहाँले स्थापना गर्नुभएको। अनि यो सेउती खोलाको संरक्षक, यो पनि बस्ती बसिसकेको थियो कि उहाँले वनलाई गरेर उहाँले ठुलो भूमिका खेल्नु भएको।
ए यो चाहिँ अहिले हाम्रो बिजुलीको भगवान भन्छ है, कुलमान घिसिङको है भनेपछि एकुरेट भएछ त अन्त है कुलमान घिसिङ। बल्ब चाहिँ बनाएको देखेको थिएँ कि अहिले चाहिँ सबै बनाएको। ठिकै छ। कस्तो लाग्यो यो पार्क?
दामी नि हो, दामी नि हो। एको म महावीर पुनलाई हेर्नु पऱ्यो।
खोइ मार्बी पुन माथि टक्कै वाइफाई अनिल राई खोटाङ।
मिठो है। दिक्तेल दिक्तेल भन्ने गीतमा सुनेको त आर्टिस्ट है, साह्रै दामी कला नि।
खाउ त लु, टेस्ट गर त लु, रिभ्यू देऊ त अन्त कस्तो छ? राम्रो छैन?
सिद्धान्त भाइको रहेछ माथि, सिद्धान्त भाइको टेस्ट चाट बक्सको।
हा हो लु त्यस्तो छ त्यहाँनिर पनि। लु न हो तिम्रो ल मटका चिया।
मनोज सर, मनोज राई सर हाम्रो मेरील्यान्ड स्कुलबाट, र उहाँको विशेष हाम्रो पाहुना पनि हुन्छ आज हाम्रो आरजे सागर राई, हाम्रो विशेष दार्जिलिङबाट।
ए यस्तो गर्दो रहेछ, यसो गर।
उहाँ पहिले पनि वृक्षारोपणमा हामीलाई धेरै साथ दिनुभएको थियो। लगायत धेरै अभियानमा हाम्रो आरजे सागर राईज्यूले दार्जिलिङ जस्तो ठाउँमा होइन हामीलाई यति माया गरेर प्रचार प्रसारमा यति माया गर्नुभएको छ। उहाँ पनि आज उहाँको पनि उपस्थिति छ। उहाँसँगै उहाँको साथी हाम्रो मेरील्यान्ड स्कुलको हाम्रो sir Manoj Rai sir, vice principal सरलाई पनि यहाँ आएर उहाँले कोका अभियानको लागि 35,000 सहयोग गर्नुभएको छ।
आउनु
म उहाँ सागर राई हाम्रो आरजे सरलाई पनि दार्जिलिङबाट आउनुभएको छ, उहाँहरूलाई यो पैसा हाम्रो म्यानेजर हाम्रो दिनेश दाई कोका भाग 2को लागि उहाँलाई हस्तान्तरण छ र यो रिसिप्ट पनि उहाँलाई दिनु चाहे।
औ दार्जिलिङबाट आउनु
यो चाहिँ आरजे सरले यहाँ समाइदिनु होला हाम्रो सागर राई सर। उहाँको ब्रान्ड फेरि बवाल, एउटा बवाल ब्रान्ड निकै प्रचार भएको थियो, राम्रो पनि छ। त्यो पनि आज यहाँ पनि फेरि मैले भने उहाँको सब साथ समर्थन यसरी दार्जिलिङबाट पनि रहिरहोस् हाम्रो अभियानमा यति भन्नु चाहे। हस्, धन्यवाद।
हस्, धन्यवाद। अब बाँकी हाम्रो शिव नानाले।
ल thank you.
संसारैबाट होइन, संसारभरिबाट दार्जिलिङ सिक्किमतिरबाट पनि मान्छेहरूले सहयोग गर्नुभएको छ। त्यो अर्थमा चाहिँ संसारभरिबाट नै हामीलाई हाम्रो अभियानलाई मन पराउनु हुनेहरूले सहयोग गर्नुभएको छ र यहाँहरूले पनि आज सहयोग लिएर आउनु भएको छ। यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यो अभियानमा जोडिनु हुने सबैजनालाई इमान्दार भएर लाग्नुहोस् भन्न चाहन्छु है। इमान्दारीमा सब हुन्छ, बेइमानीमा केही छैन। देशमा विभिन्न खालका समस्याहरू अहिले देखा परिरहेको छ। त्यो सबै कुरा तपाईँको इमान्दारीका इमान्दारीको कमीले गर्दा हो, होइन? प्रहरी प्रहरी जस्तो, नेता नेता जस्तो, कर्मचारी कर्मचारी जस्तो, किसान किसान जस्तो, व्यापारी र व्यवसायी, व्यापारी व्यवसायी जस्तो, पत्रकार पत्रकार जस्तो नभएको कारणले गर्दाखेरि, होइन, हामीले के गर्नुको लागि चाहिँ नि हामी छौँ त यहाँ भन्दाखेरि अलिकति यसो बेइमानी गरौँ कि, अलिकति ठगौँ कि, अलिकति अरूलाई पेलौँ कि, होइन, अलिकति लुटेर खाउँ कि, जब आन्दोलनको क्रममा चाहिँ यसो बियरहरू बोकिदिने पनि देखियो, होइन। भन्नुको मतलब त्यो मानसिकताले गर्दाखेरि चाहिँ देश नबनेको हो र इमान्दार भएर लाग्नुपर्छ भन्ने अभियान हाम्रो रहेको छ। म यहाँहरू सबैजनालाई एकमुष्ट रूपमा मैले पर्सनल्ली यहाँहरूसँग चिया खाँदै गफ गर्न भ्याइनँ, होइन, त्यसो गर्दा मलाई थुप्रो समय चाहिने हुन्छ। मैले यहाँहरूलाई एकमुष्ट रूपमै धन्यवाद दिएँ र म अहिले तपाईँहरूको सामुन्नेबाट बिदा हुने अनुमति पनि चाहन्छु। तपाईँहरू पर हेर्न आउन सक्नुहुन्छ।